राजावादी समूहको कुनै पनि प्रदर्शनमा सहभागी नहुन सरकारको अपिल। थाइल्यान्डको औपचारिक भ्रमण र बहुउद्देश्य प्राविधिक तथा आर्थिक सहयोगका लागि प्रधानमन्त्री ओली ब्याङ्ककमा। दीपक बोहराको निधनमा सिद्धार्थनगर नगरपालिकामा आज शोक विदा। इसाराले भोट मागेर चुनाव जिते, छोरी गुमाएको 1.5 महिनामै बिते, संसदमा एकपटक पनि नबोली विदा भए राप्रपाका भेटरान। ज्ञानेन्द्र शाहको सचिवालय भन्छ तिनकुने घटनाको जिम्मा निर्मल निवासले लिँदैन, जुन समितिले कार्यक्रम गरेको हो जरिमाना उसैसँग लिनु। पत्रकार रजकलाई गोली लागेको हल्लापछि एक्सरे नगरी पोस्टमार्टम नगर्ने चिकित्सकहरूको अडान। तीनकुनेमा भएको प्रदर्शनमा 60 राउन्ड गोली, अश्रु ग्यास कति प्रयोग भए आजको समाचारमा हेर्नुहोस्। तीनकुने प्रदर्शनमा ज्यान गुमाएका सबिनको पशुपतिमा दाह संस्कार। पर्सामा रवि विरुद्धको सहकारी ठगी मुद्दा दर्ता गर्न किन ढिलाइ भएको भन्दै प्रश्न। रविन्द्र मिश्र र धवल शमशेर भेट्न दोस्रो पटक हिरासत पुगे राजेन्द्र लिङ्गदेन। प्रहरी हिरासतमा रविन्द्र र धवलको मेनु मिनरल वाटर, स्याउ र काजु। राप्रपाकी फरार सांसद बस्नेतको विधा संसदबाट स्वीकृत। शिक्षकहरूले घोषणा गरे अनिश्चितकालीन सडक आन्दोलन। कुलमान र हितेन्द्रको रिट सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखियो। संसदको हिउँदे अधिवेशनबाट बने नौ कानुन, भूमि सम्बन्धी अध्यादेश भने निष्क्रिय। कोटेश्वर र भाटभटेनी जोगाउने सुरक्षाकर्मी सहित 50 बढी कर्मचारीलाई सम्मान गरिँदै। भाटभटेनी लुटपाटमा संलग्न 10 सहित प्रदर्शन स्थललाई उत्तेजक बनाउने 8 जना पक्राउ। माओवादी अध्यक्ष प्रचण्ड भन्छन् राजावादी आपराधिक मानसिकता भएका मान्छेहरू हुन् भन्ने पुष्टि भयो। तिनकुने घटनामा पक्राउ परेका 18 जनालाई 3 दिनसम्मको म्याद थप। राज्य लागेपछि व्यक्तिको के लाग्दो रहेछ भन्दै रवि लामिछानेले गरे सरकारप्रति गुनासो। हिउँदे अधिवेशन विधायकी कामको हिसाबले सफल भएको एमाले सचिव भट्टराईको दावी। हिउँदे अधिवेशनमा काङ्ग्रेस सभापति देउवासहित प्रतिनिधि सभामा धेरै गैल हुने सांसदहरू कुन कुन हुन् हेर्नुहोस् आजको समाचारमा। रासपाकी सांसद गौतम भन्छन् गृहमन्त्रीले सुरक्षा संयन्त्रको जिम्मा लिन सक्नु भएन, राजीनामा दिनुपर्छ। हिउँदे अधिवेशनले विधायनको क्षेत्रमा प्रभावकारी काम गर्न नसकेको कंग्रेस सांसद केसीको भनाई। नेपाललाई हिन्दू राष्ट्र बनाउन आवश्यक रहेको कंग्रेस सांसद गिरीको भनाई। सरकारको गतिमा सबैको चित्त नबुझेकोले अब गियर बदल्ने बेला भएको कंग्रेस सांसद खतिवड़ाको भनाई। कानुनको सफल कार्यान्वयन नहुँदा सडक बालबालिकाले बालिग भइसक्दा पनि जन्मदर्ता पाउन सकेनन् सांसद राणा। नेताहरू थुनिएको र वरिष्ठ नेताको निधनले पार्टी दुखित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीको भनाई। प्रभावयुक्त सामुदायिक विकास आयोजना सम्बन्धी त्रिपक्षीय सम्झौतामा हस्ताक्षर। वीरगञ्ज बाल सुधार गृहको तनाव अनुगमन भन्दै महिनामा 7 पटकसम्म पुगेपछि आक्रोशित। युएईमा 166 जना नेपालीलाई आम माफी। लोडसेडिङ हटेपछि निर्यात उद्योगीहरू खुसी। आवश्यक चिकित्सकले माग पूरा गर्न सरकारलाई दिए 24 घण्टाको अल्टिमेटम। विदेशबाट फर्केर बगरमा तरबुजा खेती, प्रति बिघा 5 लाख भन्दा बढी आम्दानी। गुल्मीमा स्ट्रबेरी खेती गरेर मनज्ञ आम्दानी गर्दै प्रेम नेपाली। 2676 अङ्कमा झर्यो सेयर बजार, घट्यो कारोबार। सिंहदरबारबाटै किर्तिपुर स्थित क्रिकेट मैदान निर्माणको निरीक्षण। नेप्सेमा विदेशी रणनीतिक साझेदार भित्र्याउन पहल गर्ने सीईओ चापागाईको भनाई। मार्च महिनामा आए 1,21,000 पर्यटक, गत वर्षभन्दा संख्या घट्यो। इजरायलको चेतावनीपछि रफाहका बासिन्दाको भागाभाग। नोबेल शान्ति पुरस्कारका लागि दोस्रो पटक इमरान खानको मनोनयन। विश्व शेयर बजार त्रस्त बनेपछि अतिरिक्त भन्सार महसुलप्रति नरम भए ट्रम्प। इजरायली सेनाले 15 प्यालेस्टाइनी डाक्टरको हत्या गरेको युएनको भनाई। म्यानमा भूकम्पमा मृतकको संख्या 2000 नाग्यो, एक हप्ता राष्ट्रिय शोक। र स्वास्थ्य जानकारीमा के हो अटिजम, कस्ता लक्षण देखियो भने अटिजमको शङ्का गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो समाचार सामग्री अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल चैत्र महिनाको 20 गते बुधबार, इस्वी सम्वत अप्रिल 2 2025, चैत्र शुक्ल पक्ष चतुर्थी तिथि। आज विश्व अटिजम जागरुकता दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ सरकारको अपिल सम्बन्धी प्रसङ्गबाट। सरकारले राजावादीहरूको समूहले आयोजना गर्ने कुनै पनि प्रदर्शनमा सहभागी नहुन आम नागरिकलाई अपिल गरेको छ। मंगलबार मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादी समूहको अराजक प्रदर्शनमा सहभागी नहुन अपिल गरेको जानकारी दिनुभएको छ। यस किसिमको अराजक गतिविधिमा संलग्न नहुन आम नागरिकहरूमा नेपाल सरकार हार्दिक अपिल गर्दछ। गत शुक्रबार तीनकुनेमा घटेको घटनाबारे जानकारी गराउँदै उहाँले भन्नुभएको छ। त्यस्तै उक्त प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार सरकारले गर्ने निर्णय भएको पनि उहाँले जानकारी दिनुभएको छ। तिनकुने घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गर्न र आगामी दिनमा यस किसिमका घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिइसकिएको छ, मन्त्री परिषद निर्णयमा भनिएको छ। घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय भएको पनि मन्त्री गुरुङले जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिने क्रममा हिजो थाइल्यान्डको ब्याङ्कक पुग्नु भएको छ। प्रधानमन्त्री ओली मंगलबार साँझ ब्याङ्कक पुग्नु भएको हो। उहाँलाई सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा थाइल्यान्डका उपप्रधानमन्त्री एवं यातायात मन्त्री सूर्या दम्पति, संस्कृति तथा खेलकुद मन्त्री सोराबङ थेनबोङ दम्पति र थाइल्यान्डका लागि नेपाली राजदूत धनबहादुर ओली, नेपालका लागि थाइल्यान्डका राजदूत साबापोङ श्रीसोन सहितले स्वागत गरेका छन्। थाइल्यान्डका प्रधानमन्त्रीको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण भएको हो। प्रधानमन्त्री ओलीको भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायतका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री दीपक बोहराको निधनमा रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले आज शोक बिदा दिने भएको छ। सांसद बोहराको निधनले राष्ट्रप्रति समर्पित एक जनप्रतिनिधि गुमाएको भन्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै नगरपालिकाले शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना समेत प्रकट गरेको छ। शोक बिदाका दिन सिद्धार्थनगर नगरपालिका मातहतका वडा कार्यालय, आधारभूत स्वास्थ्य केन्द्र, सामुदायिक तथा संस्थागत विद्यालयहरू बन्द रहने नगर प्रमुख इख्तियाक अहमद खानले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विद्यालयमा सञ्चालन भइरहेको पूर्व निर्धारित वार्षिक परीक्षाका कार्यक्रमहरू भने सञ्चालन हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। सांसद बोहराको निधनमा मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले शोक प्रस्ताव समेत पारित गरेको छ। काठमाडौँको चाहोइल स्थित ओम अस्पतालमा मंगलबार सांसद बोहराको निधन भएको थियो। बोहरा रूपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएको थियो। आफ्नी छोरी गुमाएको 47 दिनमा राप्रपाका वरिष्ठ नेता तथा प्रतिनिधि सभा सदस्य दीपक बोहराको मंगलबार निधन भएको छ। यसअघिबाटै दीपक बोहराले मृत्युसँग सङ्घर्ष गरिरहनु भएको थियो। रूपन्देही 3बाट प्रत्यक्ष सांसद लड्नुभएका पूर्व मन्त्री समेत रहनुभएका दीपकको घाँटीमा चुनावताका गम्भीर समस्या भएको थियो। त्यस्ताका उहाँ लगातार उपचारमा रहनु भएको थियो। गएको फागुन 2 गते उहाँकी छोरी चाँदनी जेनी बोहराको 46 वर्षको उमेरमा हृदयघातबाट काठमाडौँमा निधन भएको थियो। दीपककी एकमात्र छोरी चाँदनी जेनी बोहरा ग्यारेटको 46 वर्षको उमेरमा हृदयघातका कारण मृत्यु भएको हो। अमेरिकन नागरिकसँग बिहे गरेकी जेनीका 2 छोरी र 1 छोरा छन्। दीपकको रूपन्देही घर भए पनि अहिले काठमाडौँमै बसोबास रहेको छ। उहाँको स्वास्थ्य कमजोर बन्दै गएपछि छोरी जेनी पनि श्रीमान र बच्चा बच्चीसहित काठमाडौँ बालुवाटार स्थित घरमा बसेको बेला 81 बिरामी परेर मृत्यु भएको हो। उहाँको काठमाडौँमा अन्त्येष्टि गरिएको थियो। छोरीको मृत्यु भएको 47 दिनमा मंगलबार दीपकको पनि मृत्यु भएको हो। घाँटीमा क्यान्सर भएपछि प्रतिनिधि सभा निर्वाचन अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित राप्रपाका दीपक बोहरा चुनाव प्रचार प्रसारमा भोइस टेस्टमा रहनु भएको थियो। तर उहाँले टिकट माग्नुभयो र पार्टीले पनि पत्यायो। संयोगवश नेकपा एमालेको बलियो क्षेत्र रहेको ठाउँमा गठबन्धनका कारण एमाले उहाँलाई साथ दियो। एकपटक नोबेली निर्वाचन जित्नुभयो। सदनमा पनि सम्बोधन नगरी बोहरा अस्ताउनुभयो। सामान्यतया निर्वाचनमा उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेर आफ्नाका लागि मत माग्ने गर्छन्। तर आम निर्वाचन 2079मा एकजना यस्ता उम्मेद्वार बन्नुभयो जो बोल्दै नबोली विजयी हुनुभयो। उहाँले बहालवाला गृहमन्त्री कङ्ग्रेस नेता बालकृष्ण खाँडलाई समेत पराजित गरेर झन चर्चामा आउनुभएको थियो। घर दैलोको क्रममा घर दैलो गरे पनि बोहराले मतदातासँग दोहोरो कुराकानी भने गर्न सक्नु भएन। उहाँले इसारामै मत माग्नुभयो। उहाँको चुनावी सभामा निरञ्जन थापा, राप्रपाका जिल्ला अध्यक्ष प्रदीप उदय, स्वाति थापा, केन्द्रीय सदस्य तोयनाथ लम्साल, सागर प्रताप राणा लगायतले सम्बोधन गर्दथे र उहाँले छेउमा बसेर सुने जस्तै गर्नुहुन्थ्यो। निर्वाचन आउनु 6 महिना अघि बोहरा बोल्न छाड्नु भएको हो। पोस्ट कोभिडका कारण समस्या देखिएपछि उहाँ चिकित्सकको सल्लाहमा भोइस रेस्टमा बस्नुभएको भनिए पनि उहाँलाई क्यान्सर लागेको थियो। उहाँ पटक पटक उपचारका लागि देश बाहिर जानुभएको थियो। दीपकका 2 श्रीमती, 2 छोरा र 1 छोरी हुन्। जेठी श्रीमती मन्जुतर्फबाट गौरव बोहरा पाइलट छन् र कान्छी श्रीमती उन्नतितर्फ छोरा प्रज्वल व्यापारसँग अहिले राजनीतिमा जोडिएका छन्। बुबा बिरामी भएपछि राप्रपाका कार्यक्रममा उनी सक्रिय हुन थालेका थिए। प्रज्वललाई दीपकको क्षेत्रमा अघि सार्ने गरी परिवारले यसअघि नै तयारी गरिसकेको छ। काठमाडौँको तिनकुनेमा चैत्र 15 गते राजावादी प्रदर्शनका क्रममा भएको हिंसा, तोडफोड, आगजनी तथा लुटपाटको जिम्मेवारी निर्बल निवासले नलिने पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयले बताएको छ। पूर्व राजा शाहका संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकले मंगलबार नेपाल खबरसँग कुराकानी गर्दै चैत्र 15 गतेको प्रदर्शन पूर्व राजा ज्ञानेन्द्रको निर्देशनमा नभएको जिकिर गर्नुभएको हो। त्यस दिन जसले प्रदर्शनको आयोजना गरेको हो उसैले घटनाको जिम्मेवारी लिनुपर्ने उहाँको तर्क रहेको छ। उक्त प्रदर्शनको आयोजना नवराज सुवेदीको संयोजकत्वमा गठित राजसंस्था पुनः स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गरेको थियो, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पनि सहभागी थिए। तर स्थानीय सरकार अर्थात् काठमाडौँ महानगरपालिकाले त्यस दिन गरिएका फोहोर र तोडफोडको प्रमुख जिम्मेवार पूर्व राजा शाह नै भएको ठहर गर्दै जरिमाना नै तोकिसकेको छ नि भन्ने नेपाल खबरको प्रश्नमा संवाद सचिव डाक्टर पाठक भन्नुहुन्छ, उहाँले जिम्मेवारी लिइबक्सन्न, जुन समितिले कार्यक्रम गरेको छ जरिमाना उसैसँग लिनु पर्यो। यति कुरा त मेयर जस्तो मान्छेले नबुझ्या होला जस्तो लाग्दैन। त्यस दिन गरिएका फोहोर र क्षतिका लागि काठमाडौँ महानगरपालिकाले पूर्व राजा शाहलाई 7,93,000 रुपियाँ जरिमाना तोक्दै पत्र लेखिसकेको छ। त्यस दिन कार्यक्रमका लागि जिल्ला प्रशासनले फलानुलाई स्वीकृति दिने, त्यही अनुसार कार्यक्रम गर्ने अनि जिम्मेवारी राजालाई आउने हुन्छ र पाठकले भन्नुभयो। त्यस्तो पनि अनुसन्धान हुन्छ र काठमाडौँका मेयरले रियलाइज गर्नुहोला, करेक्सन गर्नुहोला, मिस्टेक भयो भने करेक्सन हुन्छ। संवाद सचिव पाठकले फागुन 25 गतेको कार्यक्रम मात्र पूर्व राजाको भएको जिकिर गर्नुभएको छ। त्यस दिन झन्डै एक महिनाको भ्रमणपछि पोखराबाट फर्किनुभएका पूर्व राजा शाहलाई राप्रपा, राप्रपा नेपाल र दुर्गा प्रसाई समूह लगायतका राजावादीहरूले भव्य स्वागत गर्दै गणतन्त्र विरुद्ध नारा लगाएका थिए। काठमाडौँमा त्यतिखेर पोखराबाट शालीन रूपमा आउनुभएको होइन, उहाँले आह्वान गरेको फागुन 25 गतेको कार्यक्रम पो हो, पाठकले भन्नुभयो। उहाँले त्यति बेला माससँग म नारायणहिटी जान्छु भनिबक्सेको छ त मान्छेहरूले त जे पनि भन्छन्। तिनकुने हिंसाको अघिल्लो दिन पूर्व राजा शाहले दुर्गा प्रसाईलाई निर्बल निवासमै बोलाएर भेटेको भन्ने आरोपमा भने उहाँले आफूलाई कुनै थाहा नभएको बताउनु भएको छ। चैत्र 15 गते तिनकुनेमा राजसंस्था पुनर्स्थापनाको माग गर्दै गरिएको प्रदर्शनमा 2 जना मारिए भने दर्जनभन्दा बढी घर, कार्यालय, सञ्चार गृह, व्यापारिक प्रतिष्ठानमा तोडफोड र आगजनी साथै लुटपाट समेत भएका थिए। तिनकुनेमा भएको राजावादी प्रदर्शनमा जलेर मृत्यु भएका पत्रकार सुरेश रजकको शरीरमा गोली लागेको हल्लापछि एक्सरे गर्न ढिलाइ भएको छ। पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा रजकको शव पठाइए पनि पोस्टमार्टम हुन सकेको छैन। पोस्टमार्टममा संलग्न चिकित्सकले रजकको शरीरको पोर्टेबल एक्सरे नगरी पोस्टमार्टम गर्न अस्वीकार गरेको स्रोतले बताएको छ। राजावादीको प्रदर्शनमा मृत्यु भएका दुवैजनाको शव पोस्टमार्टमका लागि काठमाडौँ पठाएका थियौँ। एकजनाको पोस्टमार्टम भए पनि अर्कोजना पत्रकारको भने पोस्टमार्टम हुन सकेको छैन। परिसरका एक अधिकृतले भने गोली लागेको भन्ने हल्ला चलेपछि पोर्टेबल एक्सरे नगरी पोस्टमार्टम नगर्ने चिकित्सकहरूले अडान राखेका छन्। पुरै शरीरको पोर्टेबल एक्सरे गर्ने भनिए पनि त्रिवी शिक्षण अस्पतालमा त्यस्तो एक्सरे मेसिन नरहेकाले अन्यत्र बुझ्ने काम भइरहेको प्रहरीले बताएको छ। प्रोटोकल अनुसार नै जलेको शरीरको एक्सरे गर्नुपर्ने हुन्छ, जसले मृत्युको कारण पत्ता लगाउन सहयोग गर्छ। विभागका एक चिकित्सकले भने हामीसँग भएको एक्सरे मेसिन बिग्रिएकाले समय लागेको हो। गोली लागेर रजकको मृत्यु भएको भन्ने हल्ला बाहिर आएकाले विवाद निम्त्याउन सक्ने भएकाले एक्सरे गर्न लागि चिकित्सकले बताएका छन्। हवाई दुर्घटनामा परेका मानिसको पनि एक्सरे गरेर मात्रै शवको पोस्टमार्टम गर्ने गरिएको छ। उक्त चिकित्सक भन्छन्, अर्को एक्सरे मेसिनका लागि निर्देशकज्यूसँग भनेका छौँ, व्यवस्थापन भइरहेको होला। गोली लागे नलागेको कुरा एक्सरेबाट मात्रै थाहा हुने ती चिकित्सक बताउँछन्। शरीर पुरै जलेको अवस्थामा छ, त्यसकारण गोली लागेको थियो थिएन भन्ने देखाउन गाह्रो पर्छ, त्यसकारण पनि एक्सरे गर्न लागेका हौँ, ती चिकित्सक भन्छन्। फोरेन्सिक विभागमा एक्सरे मेसिनको व्यवस्था हुने बित्तिकै एक्सरे गरेर पोस्टमार्टमको प्रक्रिया अगाडि बढ्ने उक्त चिकित्सकले जानकारी दिएका छन्। तिनकुनेमा राजावादी समूहले गरेको आन्दोलनमा 60 राउन्ड गोली चलेको पाइएको छ, जसमा हवाई फायरदेखि घुँडामुनि भन्दै प्रहरीले गोली हानेको थियो। यही 60 राउन्ड मध्ये एक राउन्ड गोली लागेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको थियो। 50 राउन्ड गोली मध्ये 2 राउन्ड पेस्तोलबाट चलेको थियो। त्यस्तै गरी 746 राउन्ड अश्रु ग्यास प्रहार भएको पाइएको छ। 112 राउन्ड ब्ल्याङ्क राउन्ड चलेको प्रहरी स्रोतले जानकारी दिएको छ। यसमा गोलीको जस्तो आवाज मात्रै आउने प्रहरी अधिकारीहरू बताउँछन्। छर्रा भने 239 पटक प्रहार भएको छ। राजावादी प्रदर्शनमा प्रहरी 55 जना, सशस्त्र प्रहरी 22 जना र प्रदर्शनकारी 52 जना घाइते भएका थिए। तिनकुनेमा भएको प्रदर्शनमा मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको अन्तिम दाह संस्कार गरिएको छ। त्रिवे शिक्षण अस्पतालमा हिजो उनको पोस्टमार्टम भएको थियो। लगत्तै परिवारले पशुपति आर्यघाटमा अन्तिम संस्कार गरेको हो। उनको शवमा बुवा कृष्ण महर्जनले दागबत्ती दिए। पोस्टमार्टमको क्रममा उनको शरीरमा एक गोली लागेको खुलेको छ। प्रहरी स्रोतका अनुसार उनको बायाँ हातको कुइनो नजिकको भागबाट कोख हुँदै ढाडबाट गोली निस्केको पाइएको छ। 15 चैत्रमा राजावादीहरूले गरेको आन्दोलनका क्रममा गोली लागेर उनको मृत्यु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी ठगी सम्बन्धी पर्साको मुद्दा दर्ता विलम्ब गरिएको भन्दै मंगलबार सिंहदरबारमा पत्रकारसँग असन्तुष्टि पोख्नु भएको छ। सरकारले हतियार बनाएर पर्साको मुद्दा झुन्ड्याइराखेको छ। मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन र हक दैया छैन, हदम्याद छैन, सबै थाहा छ, सब जगजाहेर छ, लामिछाने भन्नुहुन्छ। सरकारले छोप्यौँ भन्ने ठानेको भए तापनि नछोपिएको उहाँको भनाइरहेको छ। सरकारले छोप्यौँ भन्ठान्छ, हामी नाङ्गो देखिरहेका छौँ। सरकार छोपिरहेको छ, छोपिएको छ भनिरहेको छ। तिनको छोप्या जस्तो तर नाङ्गो भइसक्यो, लामिछानेले भन्नुभयो। कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी, काठमाडौँको कालीमाटीमा रहेको स्वर्ण लक्ष्मी सहकारी, रूपन्देहीको बुटमलमा रहेको सुप्रिम सहकारी र चितवनको सहारा चितवन गरी 4वटा मुद्दा दर्ता भएर लामिछाने सबै मुद्दामा धरौटी बुझाएर रिहा हुनुभएको छ। 2 कार्तिक 2081मा पार्टी कार्यालयबाट पक्राउ पर्नुभएका उहाँलाई 5वटै सहकारी ठगी प्रकरणमा बयानका लागि लगिएको थियो। तर 4वटा जिल्लाका सहकारीको मुद्दा दर्ता भएर उहाँ धरौटीमा रिहा भइसके पनि पर्साको सानो पाइला सहकारी ठगी प्रकरणको मुद्दा भने अहिलेसम्म अदालत पुगेको छैन। यही विषयलाई समेट्दै उहाँले मंगलबार सिंहदरबारमा पत्रकारसँग गुनासो पोख्नु भएको हो। यता पर्साका प्रहरी प्रमुख तथा एसपी गौतम मिश्रले भने जतिसक्दो चाँडो अनुसन्धान टुङ्ग्याएर मुद्दा दर्ता गर्ने प्रक्रियामा रहेको बताउनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। उनीहरू चैत्र 15 गते राति नै पक्राउ परेका हुन्। उनीहरूमाथि तिनकुनेमा प्रदर्शनकारीलाई उत्तेजित बनाएर निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड गरेको र मानिसको मृत्यु हुने अवस्था सिर्जना गरेको आरोप छ। उनीहरूलाई प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। मिश्र र जबरालाई प्रहरीले सँगै राखेको छ। डाक्टर धवल शमशेर क्यान्सरका बिरामी हुनुहुन्छ। पार्टीका नेता कार्यकर्तासँग भेटघाट र आपसमा कुरा गरेर हिरासतमा दुवैजना मांसाहारी भए तापनि हिरासतमा अरू थुनुवालाई तयार परेको खाना उहाँहरूलाई खुवाइँदैन। आफ्नो इच्छा अनुसार प्रहरीले क्यान्टिनमा खाना अर्डर गर्छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृत भन्छन्, दुवैजना मासु र रोटी खानुहुन्छ। जबरा बेला बेलामा स्याउ र काजु खानुहुन्छ। उक्त अधिकृत भन्छन्, जबराले भने अनुसार स्याउ र काजु पनि उपलब्ध गराएका छौँ। सामान्य पानीले स्वास्थ्य समस्या हुन सक्छ भन्दै उहाँहरूले नियमित मिनरल वाटर प्रयोग गर्ने गर्नुभएको छ। हिरासतको एउटै कोठामा बस्ने उनीहरूलाई राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा, ज्ञानेन्द्र शाही र जयेन्द्र चन्दले भेटघाट गरेका छन्। प्रहरीले उनीहरूलाई शनिबारसम्म छुट्टा छुट्टै राखेको थियो, तर मिश्रले आफूलाई सामान्य थुनुवासँग राखिएको गुनासो गरेपछि उहाँहरूलाई एकै ठाउँमा राखिएको हो। नेपाल प्रहरीको फरार सूचीमा रहेकी प्रतिनिधि सभा सदस्य गीता बस्नेत संघीय संसदको हिउँदे अधिवेशन अवधिभर कुनै पनि बैठकमा उपस्थित हुनु भएन। तर बस्नेतको अनुपस्थितिलाई मंगलबार प्रतिनिधि सभाले भने स्वीकृत गरेको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रस्तुत गरे अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बस्नेत निरन्तर रूपमा 27वटा बैठकमा अनुपस्थित रहनु भएको छ। उहाँ उपचारमा रहेका कारण उपस्थित हुन नसक्ने भनेर संसद सचिवालयले सूचना दिएको बताइएको छ। यही विवरण सभामुखले सभामा प्रस्तुत गर्नुभएको छ। जबकि हिउँदे अधिवेशनमा प्रतिनिधि सभाका जम्मा 27वटा बैठक बसेको थियो। अधिवेशनको पुरै अवधि कुनै पनि बैठकमा उपस्थित नरहेकी फरार सांसद बस्नेतको बिदा सभाले स्वीकृत गरेको हो। बस्नेतलाई सहकारी ठगीको अनुसन्धानमा राखिएको छ। सहकारी ठगीको आरोप लागेपछि उहाँ फरार भएको बताइएको छ। संसद सचिवालयका अनुसार बस्नेत 2081 माघ 18 गतेदेखि मंगलबारसम्म बसेका 27वटै बैठकमा अनुपस्थित रहनु भएको हो। यसबीचमा उहाँले संसदको रूपमा प्राप्त गर्ने तलब भत्ता र सेवा सुविधा भने लिइरहनु भएको छ। नेपाल शिक्षक महासंघले आजदेखि अनिश्चितकालीन सडक आन्दोलन घोषणा गरेको छ। महासंघले हिजो पत्रकार सम्मेलन गर्दै उक्त आन्दोलनको घोषणा गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार महासंघ माघ 20 गतेबाट आन्दोलनका कार्यक्रममा छ। यस क्रममा पालिका, जिल्ला र प्रदेश तहमा आन्दोलनका कार्यक्रमहरू सम्पन्न भएका छन्। पहिलो चरण अन्तर्गतको अन्तिम कार्यक्रमको रूपमा गत फागुन 24 गते काठमाडौँमा बृहत सडक आन्दोलन सभा सम्पन्न भएको थियो। दोस्रो चरण अन्तर्गत 2081 फागुन 27 गतेबाट 2081 चैत्र 5 गतेसम्म राजनैतिक दलहरूको केन्द्रीय कार्यालयमा धरना गरियो भने चैत्र 4 गतेदेखि चैत्र 15 गतेसम्म शिक्षा तथा मानव स्रोत विकास केन्द्रको केन्द्रीय कार्यालय परिसरमा रिले अनसन सम्पन्न भयो। दोस्रो चरणको अन्तिम र निर्णायक कार्यक्रमको रूपमा 2081 चैत्र 20 गतेबाट काठमाडौँ जाउँ अभियान अगाडि बढाइएको छ। यस अन्तर्गत देशभरका सबै शिक्षक कर्मचारीहरूको सहभागितामा अनिश्चितकालीन शैक्षिक सडक आन्दोलन अगाडि बढाइने उहाँले बताउनु भएको छ। उहाँले स्थायी राहत, साबिक उमावि, सिकाई अनुदान, बाल विकास कक्षा, अस्थायी करार, प्राविधिक धार, विशेष शिक्षा तथा संस्थागत विद्यालय लगायत सबै प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीका सबै समस्या समाधान गरी गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्धका पक्षमा स्पष्ट मार्ग निर्माण गर्न सक्ने नयाँ विद्यालय शिक्षा ऐन जारी नभएसम्म यो आन्दोलन निरन्तर चलिरहने जानकारी दिनुभएको छ। महासंघ र सरकारबीच विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी गुणस्तरीय विद्यालय शिक्षक, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन राज्य पक्षलाई बाध्य पार्नु यस आन्दोलनको उद्देश्य रहेको उहाँले बताउनु भएको छ। सरकारसँग पटक पटक भएको सम्झौता कार्यान्वयन नभएको भन्दै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिन लागेका हुन्। शिक्षकहरूले एसईको कपी समेत जाँच नगर्ने घोषणा गरिसकेका छन्।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइनुभएका कुलमान घिसिङ र नवनियुक्त हितेन्द्र देव शाक्य दुवैको रिट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्चका न्यायाधीश दय कुमार चुडाल र नित्यानन्द पाण्डेको मंगलबारको इजलासमा दुवैका रिटमाथि सुनवाई भएको थियो, तर सुनवाई नसकिएपछि दुवै रिट हेर्दा हेर्दैमा राखिएको छ। घिसिङ र शाक्यको रिटमा आइतबार पनि पेशी तोकिएको थियो, तर सुनवाई भने हुन सकेको थिएन। घिसिङले आफ्नो पदाधिकार बाँकी छँदै सरकारले बदनियतपूर्वक हटाएको भन्दै थमौतीको अन्तरिम आदेश माग गर्दै रिट दायर गर्नुभएको हो। शाक्यले भने 4 वर्ष अघि आफूलाई निकालेर घिसिङको नियुक्ति नै गलत भएको भन्दै त्यति बेला रिट दायर गर्नुभएको थियो। सो रिटमा कुनै निर्णय नभई 4 वर्ष बितेपछि उहाँले हालको कुलमानको निवेदनमा सुनवाई गर्न नमिल्ने जिकिर गर्दै अर्को रिट दायर गर्नुभएको हो। संघीय संसदले हिउँदे अधिवेशनबाट 9वटा कानून पारित गरेको छ, जसमध्ये 5वटा अध्यादेशका प्रतिस्थापन विधेयक हुन् भने 4वटा पुराना विधेयक पारित भएको हो। राष्ट्रिय सभाबाट उत्पत्ति भएका सुरक्षित कारोबार विधेयक, विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, विधायनी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयक पारित भएर कानून बनेका हुन्। त्यस्तै सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, आर्थिक तथा व्यावसायिक वातावरण र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक पारित भएको हो। तर सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश भने संघीय संसदमा स्वीकृतिका लागि पेश भएन। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले अध्यादेश स्वीकार गर्न नसकिने भन्दै विरोध गरेको थियो। यादवको पार्टीको विरोधपछि राष्ट्रिय सभामा बहुमत नपुग्ने अवस्था बनेको थियो, जसका कारण सरकार आफैले ल्याएको अध्यादेश स्वीकृत गराउन नसक्ने अवस्थामा पुगेको थियो। सरकारले उक्त अध्यादेशलाई विधेयकका रूपमा अगाडि बढाउने निर्णय पनि गरेको छ। संविधान अनुसार सरकारले ल्याएको अध्यादेश संघीय संसदबाट स्वीकृत भएर 2 महिनाभित्र विधेयक मार्फत प्रतिस्थापन भइसक्नुपर्छ। भाटभटेनी सुपर स्टोरले कोटेश्वर शाखामा कार्यरत 50 बढी कर्मचारीलाई सम्मान गर्ने भएको छ। राजावादीले 15 चैत्रमा आयोजना गरेको कार्यक्रम हिंसात्मक बनेपछि करिब 150को संख्यामा आएको समूहले कोटेश्वर भाटभटेनीमा लुटपाट मचाएको थियो। सोही लुटपाट गर्न आउने समूहसँग प्रतिकार गरेका भाटभटेनीका सुरक्षाकर्मीहरू र तोडफोडपछि मर्मत सरसफाई लगायत काम गरेका कर्मचारीहरूलाई सम्मान गरिएको हो। कोटेश्वर भाटभटेनीमा तोडफोड र लुटपाट भइरहेका बेला आफ्नो कर्तव्य निर्वाह गर्दै अग्रपंक्तिमा खटिएर सुरक्षा प्रदान गरेका र घटनापछि रातभर खटिएर मर्मत र सरसफाईमा खटिएका कर्मचारीलाई सम्मान गर्न लागेका हौँ, भाटभटेनीका प्रमुख कार्यकारी अधिकृत सिओ पानु पौडेलले अनलाइन खबरलाई बताउनुभयो। यसले कर्मचारीहरूमा थप उत्साह र हौसला बढाउन मद्दत गर्ने उहाँको विश्वास रहेको छ। कोटेश्वर भाटभटेनीमा भएको तोडफोड र लुटपाटबाट 80,33,000 रुपियाँ बराबरको क्षति मूल्याङ्कन भएको व्यवस्थापनले बताएको छ। लुटपाट गर्ने समूहले मोबाइल, घडी, महँगा मदिरा, लुगाफाटा, फलफुल, तरकारी लगायत लुटेर भौतिक संरचना तथा परिसरमा रहेका सवारी साधन समेत तोडफोड गरिदिएका थिए। चैत्र 15 गते राजावादीहरूको प्रदर्शनका क्रममा भाटभटेनी लुटपाटमा संलग्न 10 सहित प्रदर्शन स्थललाई उत्तेजक बनाउने 18 जना पक्राउ परेका छन्। उनीहरूमध्ये 8 जना विरुद्ध राज्य विरुद्धको अपराधमा म्याद थप गरी अनुसन्धान भइरहेको छ भने अरूलाई आपराधिक उपद्रवमा म्याद थप गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी आपराधिक मानसिकता भएका मान्छे भएको पुष्टि भएको बताउनु भएको छ। नवनिर्वाचित प्रेस सेन्टर नेपालका पदाधिकारीहरूलाई बधाई दिँदै मंगलबार बिहान निजी निवास कुमालटारमा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष प्रचण्डले माओवादी केन्द्रले अभियान चलाइरहेका बेला प्रतिगामीहरूले टाउको उठाउने र वितण्डा मचाउन खोजेपछि आफूहरूले गणतन्त्रको पक्षमा काठमाडौँमा विशाल जनप्रदर्शन गरेको बताउनु भएको छ। तर आफूहरूको जनप्रदर्शनलाई लक्षित गरेर राजावादीले जनप्रदर्शनका नाममा वितण्डा मचाएर आफूलाई अपराधी पुष्टि गरेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो पार्टी अभियानमा हुँदा प्रतिगमनले टाउको उठाउने र वितण्डा मचाउने समस्या देखियो। त्यसपछि हामीले तुरुन्तै केही पहल कदमी नलिने हो भने दुर्घटनामा जाने अवस्था देखेपछि अभियानलाई थाँती राखेर काठमाडौँ केन्द्रित विशाल जनसभा आयोजना गर्यौं। प्रतिगामीले वितण्डा मचाएपछि एकजना श्रमजीवी पत्रकार र एकजना श्रमजीवी नागरिक गरी दुईजनाको हत्या गरे। यसले गर्दा माओवादी केन्द्र दृढ भएर उभिने र नेतृत्व गर्ने शक्ति भएको र राजावादी आपराधिक मानसिकताका मान्छे हुन् भन्ने पुष्टि भएको उहाँले बताउनु भएको छ। अध्यक्ष प्रचण्डले नेपालको इतिहासमा पहिलोपटक आफूहरूले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालन गरेको र उक्त अभियानमा हजारौं र लाखौं नागरिकसँग भेटघाट संवाद हुनुका साथै पार्टी प्रवेशले नयाँ लहर नै चलेको बताउनु भएको छ। यसैबीच माओवादी केन्द्रले काठमाडौँ उपत्यकामा नेवार समुदायको विशाल प्रदर्शन गर्ने तयारी गरेको पनि अध्यक्ष प्रचण्डले बताउनु भएको छ। भर्खर मात्रै माओवादीकै नेतृत्वमा समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा विशाल जनप्रदर्शन गरे नेवार समुदायको विशाल जनप्रदर्शन गर्ने तयारी भइरहेको भन्दै त्यसको महत्त्वलाई पनि राम्रोसँग सञ्चार माध्यममा स्थापित गर्न उहाँले अनुरोध गर्नुभएको छ। साथै अध्यक्ष प्रचण्डले आदिवासी जनजाति र सांस्कृतिक पहिचानको परम्परा बोकेको समुदाय भएकाले उक्त प्रदर्शनले दिने सन्देश अत्यन्तै शक्तिशाली हुने अपेक्षा गरिएको पनि बताउनु भएको छ। काठमाडौँको तीनकुनेमा राजावादी समूहको आन्दोलनमा अराजक गतिविधि गरेको आरोपमा पक्राउ परेका 18 जना विरुद्ध 3 दिनको म्याद थप भएको छ। पक्राउ परेका 18 मध्ये 8 जनालाई राज्य विरुद्धको कसुर र सङ्गठित कसुर अन्तर्गतको मुद्दा चलाइएको छ। अन्य 10लाई भने आपराधिक उपद्रव कसुर अन्तर्गत मुद्दा चलाइएको हो। प्रहरीले उक्त घटनामा संलग्नहरूलाई पक्राउ गर्ने क्रम जारी रहेको छ। यसअघि सोमबार प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। सोमबार प्रहरीले विष्णुजङ बस्नेत, सीतादेवी राई, देवी सङ्ग्रौलालाई पक्राउ गरेको थियो। मंगलबार पुनः 18 जना पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। उनीहरू राजावादी समूहको आन्दोलनका कमान्डर दुर्गा प्रसाई निकट रहेको पनि बुझिएको छ। उक्त प्रदर्शनमा पक्राउ परेका 41 जनालाई म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू विरुद्ध राज्य नै लागेको टिप्पणी गर्नुभएको छ। मंगलबार सभामुख देवराज घिमिरेलाई भेटी सांसद पद निलम्बन फुकुवाको माग गरेपछि पत्रकारसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। पत्रकारले लामिछानेलाई सभामुखले सांसद पदबाट निलम्बन फुकुवा नगरे अदालत जाने हो भनेर सोधेका थिए। जवाफमा उहाँले अदालत जानु अन्तिम विकल्प भएको बताउनु भएको छ। आफूले सभामुखलाई निलम्बन फुकुवाका लागि आग्रह गरेको बताउनुभयो। सभामुखले निलम्बन फुकुवा गरिदिनु पहिलो विकल्प रहेको पनि उहाँले बताउनु भएको छ। कहिलेसम्म अदालत जानुहुन्छ भन्ने प्रश्नमा भने रवि पन्छिनुभयो। यो प्रश्नमा लामिछानेले राज्य लागेपछि व्यक्तिको के लाग्दो रहेछ र? लामिछाने गत पुस 8 गतेदेखि संसद पदबाट निलम्बित हुनुहुन्छ। संघीय संसदको हिउँदे अधिवेशन सुरु हुने पहिलो दिन गत माघ 18 गते पनि सभामुख घिमिरेलाई भेटी लामिछानेले सांसद पद निलम्बन फुकुवा गर्न माग गर्नुभएको थियो। आफूले सभामुख र संसदबाटै समाधान चाहेको पनि उहाँले बताउनु भएको छ। सभामुखले राजनैतिक दलहरूसँग छलफल गर्ने प्रतिबद्धता जनाएको लामिछानेले जानकारी दिनुभएको छ। आफू दुई पटकसम्म चितवनबाट निर्वाचित भएको उल्लेख गर्दै उहाँले आफू थुनामा समेत नरहेको बताउनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले हिउँदे अधिवेशन विधायकी कामको हिसाबले सफल भएको दावी गर्नुभएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको यो विगतको तुलनामा अत्यन्तै महत्त्वपूर्ण उपलब्धि भएको उहाँको टिप्पणी रहेको छ। उहाँले विधायकी कामको हिसाबले आलोचना गर्नुपर्ने ठाउँ नरहेको स्पष्ट पार्नुभयो। साथै उहाँले सरकारले पनि केही महत्त्वपूर्ण विधेयकहरू हिउँदे अधिवेशनमा प्रस्तुत गरेको र महत्त्वपूर्ण कामहरू भएको बताउनु भएको छ। सचिव भट्टराईले प्रधानमन्त्रीले चार चार पटक संसदलाई सम्बोधन गर्नु भनेको प्रधानमन्त्रीले संसदलाई विशेष महत्त्व दिएको पाएको पनि बताउनु भएको छ। हिउँदे अधिवेशनमा समसामयिक राजनीतिमा उठिरहेका विषयवस्तुहरूको बारेमा पनि संसदमा छलफल भएको बताउनुभयो। 2079 पछि बनेको प्रतिनिधि सभामा परिपक्वता सहिष्णुताको अभाव खड्किएको उहाँले बताउनु भएको छ। संघीय संसदको गत माघ 18 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन हिजो अन्त्य भएको छ। हिउँदे अधिवेशनको अन्तिम बैठकमा सभामुख घिमिरेले सभामा 10 पटक वा सोभन्दा बढी पटक अनुपस्थित हुने सांसदहरूको नाम सार्वजनिक गर्नुभएको छ। यसरी धेरै अनुपस्थित हुनेमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा समेत रहनु भएको छ। देउवासहित अधिवेशन अवधिभर विभिन्न कारणहरू देखाउँदै 7 जना सांसदहरू 10 पटकभन्दा बढी बैठकमा अनुपस्थित भएका छन्। सबैभन्दा बढी अनुपस्थित हुनेमा नेपाली कंग्रेसका सांसद मनोरमा शेरचन रहनु भएको छ। थेरापी चलिरहेका कारण देखाउँदै उहाँ 27 बैठकमा अनुपस्थित रहेको सभामुख देवराज घिमिरेले जानकारी दिनुभएको छ। सभामुख घिमिरेका अनुसार प्रतिनिधि सभा सदस्यहरू लीलादेवी बोखुम लिम्बू 14 दिन, सरस्वती बजिमय 11 दिन, रमेश रिजाल 12 दिन, दीपक बोहरा 21 दिन, शेरबहादुर देउवा 11 दिन र गीता बस्नेत 27 दिन बैठकमा अनुपस्थित रहेको बताउनु भएको छ। संसदमा गैल हुने सांसदहरूमध्ये केही स्वास्थ्य उपचार गराइरहेको र केही विदेश भ्रमणमा रहेको सभामुखले उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकले सांसदहरूको बिदा स्वीकृत पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नुभएको छ। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने माग गर्नुभएको हो। उहाँले चैत्र 15 गतेको प्रदर्शनका क्रममा प्रशासनले आवश्यक कामहरू पनि पूरा नगरेको र सरकारले लापरवाही गर्दा युवकको ज्यान गएको प्रतिक्रिया दिनुभएको छ। गृहमन्त्रीले सुरक्षा संयन्त्रको जिम्मा लिन नसक्नु भएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। उहाँले प्रहरीको गोलीबाट मारिएका सबिन महर्जनका बारेमा सरकारले एउटा भनेको र भिडियोको वास्तविकता अर्कै रहेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले आगजनी भइरहेको बेलामा नियन्त्रण गर्नका लागि प्रहरी प्रशासन उपस्थित भई नियन्त्रण गर्नुपर्नेमा त्यसो हुन नसकेको बताउनु भएको छ। सांसद गौतमले गठबन्धन सरकारले पनि मन्त्री र नेतृत्व परिवर्तन गर्नुपर्ने बेला आएको बताउनुभयो।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले संसदको हिउँदे अधिवेशनले विधायनको क्षेत्रमा प्रभावकारी काम गर्न नसकेको बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले जारी गरेका अध्यादेशहरू पास भए पनि मूल विधेयकको रूपमा आउनु पर्ने कानूनहरू यथावत रहेको बताउनुभयो। साथै उहाँले संघीय निजामती विधेयक, शिक्षा विधेयकहरू जस्ता महत्त्वपूर्ण कानूनहरू यथावत रहेको कारण कानून निर्माणमा हिउँदे अधिवेशनलाई प्रभावकारी मान्न नसकिने बताउनु भएको छ। उहाँले नेपालले थप आन्दोलन र हिंसा थेग्न नसक्ने भन्दै यसतर्फ सरकार गम्भीर हुनुपर्ने पनि बताउनुभयो। नेपाली कंग्रेसका सांसद दीपक गिरीले नेपाललाई हिन्दू राष्ट्र बनाउन आवश्यक रहेको प्रतिक्रिया दिनुभएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद गिरीले यस्तो बताउनु भएको हो। उहाँले संविधान निर्माणका क्रममा हिन्दू राष्ट्रको स्थापनाका लागि जनताले दिएको रायलाई बोरामा बन्दी बनाएर राखिएको पनि प्रतिक्रिया दिनुभएको छ। साथै उहाँले नेपालमा 80% भन्दा बढी नागरिकले हिन्दू राष्ट्रको पक्षमा राय दिएको भए पनि चलखेल गरिएको उहाँको आरोप छ। उहाँले नेपाल हिन्दू राष्ट्र बन्न आवश्यक रहेको बताउनुभयो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारले सबैको चित्त बुझाउन नसकेको भन्दै गियर बढाउनु पर्ने बेला आएको बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद खतिवड़ाले यस्तो बताउनु भएको हो। सधैँ निराशा र कुण्ठित अभिव्यक्ति दिएर मात्रै मुलुक नबन्ने उहाँको भनाइरहेको छ। सरकारले आशाका किरणहरू दिन नसकेको उहाँको आशय रहेको थियो। उहाँले संसदको हिउँदे अधिवेशन कानुन निर्माणमा केही हदसम्म सफल भएको बताउनुभयो। साथै संसद अवरुद्ध पारेर बन्धक बनाउने परिपाटी केही हदसम्म कम भएको पनि प्रतिक्रिया दिनुभएको छ। उहाँले आफू हिन्दू धर्म मान्ने भए पनि सबैलाई समेट्ने र सबैलाई समेट्ने राज्य बनाउन जरुरी रहेको बताउनु भएको छ। साथै उहाँले राजावादी समूह सक्रिय रहेको उल्लेख गर्दै कोही आवेगमा आउँदैमा सबैले त्यसै गरी अगाडि बढ्न नहुने पनि बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद सीताकुमारी राणाले कानूनको सफल कार्यान्वयन गर्न नसक्दा सडक बालबालिकाहरू बालिग भइसक्दा समेत जन्मदर्ता गर्न नपाएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कानून कार्यान्वयनको अभावका कारण सडक बालबालिकाहरू अनागरिक भएर बस्नु परेको टिप्पणी गर्नु भएको छ। उहाँले राजनीतिक दल र कर्मचारीहरूले समेत दलगत रूपमा हेर्दा नागरिकले दुःख पाउनु परेको उहाँको गुनासो रहेको छ। उहाँले पञ्जीकरण शाखाहरूले दिने सेवा सुविधा समेत राजनीतिक प्रवेश गरेर अल्झाइरहेको बताउनुभयो। साथै उहाँले जन्मदर्ता सम्बन्धी स्पष्ट कानुन हुँदाहुँदै पनि स्थानीय तहका जनप्रतिनिधिहरूमा कानुनी अज्ञानताको कारणले समस्या भएको बताउनु भएको छ। सडक बालबालिकालाई समयमै जन्मदर्ता प्रदान गरी उनीहरूको अधिकार र हक सुनिश्चित गर्नुपर्ने उहाँको जोड रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले केही नेताहरू थुनिएको र वरिष्ठ नेताको निधनले पार्टी दुखित भएको बताउनु भएको छ। मंगलबार संघीय संसद परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै शाहीले यस्तो बताउनु भएको हो। उहाँले पार्टीले सामना गरिरहेको वर्तमान परिस्थितिलाई शक्तिमा बदल्ने कोसिस रहेको बताउनु भएको छ। साथै उहाँले वरिष्ठ नेता दीपक बोहराप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मुलुकको विकासका लागि गरेको योगदानलाई आत्मसात गर्दै अगाडि बढ्ने पनि बताउनुभयो। राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री बोहराको मंगलबार उपचारका क्रममा निधन भएको थियो। नेपाल सरकार, भारतीय दूतावास र विभिन्न 9 स्थानीय तहबीच प्रभावयुक्त सामुदायिक विकास आयोजना सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। मंगलबार सिंहदरबारमा एक समारोहबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय दूतावास, 9 स्थानीय तहहरूबीच शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने सम्झौतामा त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता अनुसार भारत सरकारले 9वटा स्थानीय तहहरूमा विद्यालयका संरचना तथा स्वास्थ्य चौकी निर्माण गर्नका लागि आर्थिक सहायता प्रदान गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। पराजुलीका अनुसार सम्झौता भएका स्थानीय तहहरूमा धनगढी उपमहानगरपालिका, कैलाली, धुरकोट गाउँपालिका गुल्मी, चङ्खेली गाउँपालिका हुम्ला, बुटबल उपमहानगरपालिका रूपन्देही, इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोक, जय पृथ्वी नगरपालिका बझाङ, मिकुवाखोला गाउँपालिका ताप्लेजुङ, भरतपुर महानगरपालिका चितवन, लिखुपिके गाउँपालिका सोलुखुम्बु रहेका छन्। उहाँले सम्झौता कार्यान्वयन हुने प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 20 करोड रुपियाँ रहेको पनि बताउनु भएको छ। वीरगञ्जको बाल सुधार गृहमा 1.5 वर्षपछि फेरि तनाव उत्पन्न भएको छ। बाल सुधार गृहमा रहेका बालबन्दीहरूले सुधार गृहमा खान बस्न लगायतको समस्या भएको भन्दै मंगलबार होहल्ला गर्दै तोडफोड गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको हो। सुधार गृहमा बाल कैदीहरूले होहल्ला गर्दै तोडफोड गर्न खोजेको सूचना पाए लगत्तै त्यहाँ पुगेको प्रहरीले स्थिति नियन्त्रणमा लिएको पर्साका प्रहरी प्रवक्ता किशोर लम्सालले जानकारी दिनुभयो। अहिले सुधार गृहभित्रै असन्तुष्ट बाल कैदी बन्दीहरूसँग पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, प्रहरी उपरीक्षक मिश्र, प्रहरी नायब उपरीक्षक किशोर लम्साल सहितको टोलीले छलफल गरी उनीहरूको माग सम्बोधन गर्ने आश्वासन दिएपछि स्थिति सामान्य भएको प्रवक्ता लम्सालले जानकारी दिनुभएको छ। बाल सुधार गृहमा विभिन्न कसुरमा संलग्न 127 जना बाल कैदीहरू रहेका छन्, तर सुधार गृहको क्षमता 50 जनासम्मको छ। बाल कैदी बन्दीहरू आक्रोशित हुनुमा सरकारी सङ्घ संस्थादेखि गैर सरकारी सङ्घ संस्था धेरै आउने गरेका कारण रहेको पनि बताउनु भएको छ। उहाँले एक महिनामा बाल कैदीहरू आक्रोशित हुनुमा सरकारी सङ्घ संस्थादेखि गैर सरकारी सङ्घ संस्थाहरू धेरै आउने गरेको कारण रहेको पनि बताउनुभयो। उहाँले एक महिनामा अनुगमनका लागि भने 5-7 पटक भन्दा बढी टोलीहरू आउने क्रम रहेको बताउनु भएको छ। यो क्रम 3 वर्षदेखि नै जारी रहेको र उनीहरूले सोधपुछ गर्ने क्रममा तपाईहरूका समस्या समाधान गर्छौँ भन्ने आश्वासन दिने तर अहिलेसम्म पूरा नगरेकोमा आफूहरूलाई जिस्काएको महसुस गरेर आक्रोशित भएको हुन सक्ने बताउनु भएको छ। संयुक्त अरब इमिरेट्स युएले 166 जना नेपाली बन्दीलाई आम माफी दिएको छ। पवित्र महिना रमदान एवं ईद पर्वका अवसर पारेर युएई सरकारले त्यहाँ बन्दी बनाइएका 166 जना नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेपाली बन्दीलाई आम माफी दिएकोमा युएई सरकारप्रति मन्त्रालयले कृतज्ञता ज्ञापन गरेको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै युएई सरकारको उक्त कदम हार्दिकतापूर्वक द्विपक्षीय सम्बन्धको नमुना भएको पनि बताएको छ। अबुधाबी स्थित नेपाली दूतावासको अनुरोधमा युएई सरकारले उनीहरूलाई आम माफी दिएको हो। नेपाल विद्युत प्राधिकरणले पछिल्ला केही दिनदेखि औद्योगिक क्षेत्रमा नियमित विद्युत आपूर्ति गर्न थालेपछि उद्योगीहरू हर्षित भएका छन्। फेडरेसन अफ नेपाल एक्सपर्ट एसोसिएसनले प्राधिकरणबाट औद्योगिक क्षेत्रमा नियमित विद्युत आपूर्ति हुन थालेको भन्दै खुसी व्यक्त गरेको हो। औद्योगिक क्षेत्रले भोगिरहेको लोडसेडिङको विकराल समस्या समाधानका लागि भारतबाट आवश्यक मात्रामा विद्युत आयात पहल गरेर लोडसेडिङ घटाएको भन्दै एसोसिएसनले धन्यवाद दिएको छ। एसोसिएसनले प्रेस विज्ञप्ति जारी गर्दै विगतमा औद्योगिक क्षेत्रमा रहेको लोडसेडिङका कारण उत्पादनमूलक उद्योगमा प्रत्यक्ष असर परिरहेको समेत जनाएको छ। एसोसिएसनमा आबद्ध सङ्घ संस्थाहरूमा सदस्य रहेका उद्योगले क्षमता अनुसार निर्यातमुखी उत्पादन गर्न नपाएको र त्यसका कारण उद्योगले आम्दानी तथा राज्यले राजस्व गुमाइरहेको एवं त्यसको असर समग्र अर्थतन्त्रमा परेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूले 24 घण्टाभित्र सरकारले तोके बमोजिम निर्वाह भत्ता नदिए सम्पूर्ण सेवा बहिष्कार गर्ने चेतावनी दिएका छन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले हिजो एक विज्ञप्ति निकाल्दै एमडी, एमएस र एमडीएस आवासीय चिकित्सकलाई तोके बमोजिमको निर्वाह भत्ता दिन 24 घण्टाको समय दिएका हुन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा स्नातकोत्तर गर्ने आवासीय चिकित्सकहरूलाई 8औं तह बराबरको निर्वाह भत्ता दिने निर्णय गरेको थियो, तर निर्णयपछि सो निर्वाह भत्ता नपाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सङ्घर्ष समितिले 24 घण्टाभित्र तोके बमोजिमको निर्वाह भत्ता नदिए सबै सेवा बहिष्कार गर्ने जानकारी दिएको छ। सङ्घर्ष समितिका अध्यक्ष डाक्टर शेषराज घिमिरेले आवासीय चिकित्सकले सरकारले तोके बमोजिमको निर्वाह भत्ता नपाएको बताउनु भएको छ। आयोगको 16औं बैठकमा प्रधानमन्त्रीले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्ने र त्यसो नभई सबै सेवा बहिष्कार गर्ने समितिले निर्णय गरेको उहाँले बताउनुभयो। दाङ लमहीका युवराज पौडेल 2 वर्ष साउदी अरब बसेर 2075 सालमा नेपाल फर्किए। यहाँ आएपछि के काम गर्ने भन्ने उनलाई अन्यल थियो। साउदीमा पानीको मात्रा धेरै भएको र माटो कम भएको देशमा खेती गरेर आत्मनिर्भर भएको देखेकाले नेपालमा पनि केही गरौँ भन्ने सोचाइ उनमा आएको बताए। नेपालमा कृषिमा सम्भावना देखेकाले परीक्षणका लागि बगरमा तरबुजा खेती लगाएको उनी बताउँछन्। लमही नगरपालिका छ ढिकपुरमा रहेको राप्ती नदीको बगरको 15 बिघा जमिनमा तरबुजा खेती हराभरा भएको छ। नेपाल बाहिरका विभिन्न देशमा रोजगारी गरी फर्किएका युवाहरूको लागत साझेदारीमा देशकै नमुना चक्लाबन्दी बगर खेती सञ्चालन गरेको पौडेल बताउँछन्। उनले नेपालको जमिन बाँझो राखेर अर्काको भूमिमा पसिना बगाउनुभन्दा आफ्नै भूमिमा काम गर्न युवाहरूलाई सल्लाह दिन्छन्। युवा पलायन रोकेर आफ्नो माटो हराभरा गराए भने काम पनि हुने र आम्दानी पनि हुने उनको भनाइरहेको छ। 5 जना स्थानीयलाई कृषि फार्ममा रोजगारी दिएको र आफूले पनि खटेर काम गर्ने गरेको उनी बताउँछन्। लगानीकर्ता पनि कामदार पनि दुवै बनेर खेतीपातीलाई समय दिने गरेको उनले बताएका छन्। सोही ठाउँका सुरज पाण्डे पनि विदेशबाट फर्केर तरबुजामा लागेका छन्। उनी 4 वर्ष दुबई बसेर फर्केर स्वदेशमै केही गर्नुपर्छ भनेर साथीहरूले सुरु गरेको तरबुजा खेतीमा जोडिएको बताउँछन्। फल्दिँदै गरेका बिरुवाले हरियो भएको राप्तीको बगर लमहीमा रहेको उद्यमी बहुउद्देश्य सहकारीको व्यवस्थापनमा निजी कृषि फर्म तथा विभिन्न देशमा रोजगारी गरी फर्किएका युवाहरूको लागत साझेदारीमा देशकै नमुना चक्लाबन्दी खेती सञ्चालन गरेको उनले बताउँछन्। लमहीमा रहेको उद्यमशील बहुउद्देश्य कृषि सहकारी संस्थाको व्यवस्थापन निजी कृषि फर्मबाट तरबुजा खेती सुरु भएको सहकारीका सचिव विश्वप्रकाश अधिकारीले जानकारी दिए। सहकारीले जग्गा खोज्ने काम गरेको थियो। स्थानीय युवाले खेती गर्ने सोचाइले जग्गाको माग गर्नुभयो र जग्गा उपलब्ध गराएको उनले भनेका छन्। गर्मीको समयमा प्रशस्त फल्ने भएकाले दाङको हावापानीमा तरबुजा उत्पादन राम्रो हुने गरेको उनी बताउँछन्। प्रति बिघा रु 4 लाखदेखि 5 लाख आम्दानी हुने आशा रहेको उनले सुनाए। मल्चिङ, खाल्डा खन्ने प्रविधि र लाइन बनाएर लगाउने 3 तरिकाले तरबुजा रोपण गरिएको छ। मल्चिङ प्रविधिबाट दाङमा तरबुजा खेती हुने गरेको छैन। यो नै पहिलो अभ्यास भएको उनी बताउँछन्। उत्पादन भएको तरबुजा घोराई, तुलसीपुर, लमही, भालुबाङ, बुटवल लगायतका सहरमा बिक्री गर्ने तयारी रहेको उनी बताउँछन्। प्रदेश र स्थानीय सरकारले स्वदेशमै के गर्न चाहने किसानलाई प्रोत्साहन गरेमा व्यवसायलाई निरन्तरता दिन सकिने उनको धारणा रहेको छ। गुल्मीको रेसुङ्गा नगरपालिकामा व्यावसायिक रूपमा स्ट्रबेरी खेती सुरु भएको छ। जिल्लामा अन्य खेती धेरै कृषकले गरे पनि व्यावसायिक रूपमा स्ट्रबेरी खेती गर्ने किसान कमै छन्। रेसुङ्गा नगरपालिका 6 को सीमाघाटमा प्रेम नेपालीले व्यावसायिक रूपमा स्ट्रबेरी खेती गर्दै आएका छन्। अघिल्लो वर्ष परीक्षणको रूपमा खेती गरेका नेपालीले बजार राम्रो पाएसँगै यस वर्षबाट व्यावसायिक रूपमा खेती गर्दै आएका हुन्। नेपालीले स्ट्रबेरी खेतीसँगै आरएनपी नवोदय बहुउद्देश्य कृषि फर्म दर्ता गरेर विभिन्न तरकारी खेती गर्दै आएका छन्। स्ट्रबेरी फलफुलको रूपमा प्रयोग गर्ने गरिन्छ। नेपालीले यस वर्ष करिब 2 रोपनी क्षेत्रफलमा स्ट्रबेरी खेती गरेका छन्। नेपालीले उत्पादन गरेको स्ट्रबेरी तमघास बजारमा बिक्री हुँदै आएको छ। फागुन महिनाबाट पाक्न सुरु गर्ने स्ट्रबेरी वैशाख अन्तिमसम्म पाक्ने गर्छ। नेपालीको फार्मबाट अहिले 10 किलोभन्दा बढी स्ट्रबेरी दैनिक रूपमा उत्पादन गर्दै आएको कृषक प्रेम नेपाली बताउँछन्। स्ट्रबेरी बजारमा हाल 500 देखि 600 रुपियाँसम्म बिक्री हुने गर्छ। बजार राम्रो हुँदै गएकाले निरन्तरता दिँदै आएको उनको भनाइरहेको छ। नेपालीले 2073 सालमा 18 रोपनी खेत भाडामा लिएर तरकारी खेती गर्दै आएका छन्। तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि उनले अहिले 120 रोपनी क्षेत्रफलमा विभिन्न जातका तरकारी खेती गर्दै आएका छन्। परिवारका 4 जना सदस्य मिलेर तरकारी सुरु गरेका नेपालीले अहिले कक्षा 12 सम्म अध्ययन गरेका छोरालाई पनि कृषि पेसामा अगाडि बढाएका छन्। अघिल्ला 3 कारोबार दिन लगातार बढेको सेयर बजार मंगलबार घटेको छ। अघिल्लो दिनको तुलनामा बजारको परिसूचक नेप्से 16.95 अङ्कले घटेको हो। सो गिरावटपछि नेप्से 2676 अङ्कमा झरेको छ। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 56 करोडको कारोबार भएकोमा हिजो 5 अर्ब 79 करोडको कारोबार भयो। 42 कम्पनीको मूल्य बढ्दा 201 कम्पनीको मूल्य घट्यो। व्यापार बाहेक सबै सेक्टरका सूचक घटेका छन्। विशाल कम्पनीको मूल्य बढ्दा व्यापार सेक्टर 3.8% बढेको छ। कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका सहरी विकास मन्त्री प्रकाशमान सिंहले किर्तिपुरमा निर्माणाधीन क्रिकेट स्टेडियमको सिंहदरबार स्थित आफ्नै कार्यकक्षबाट निरीक्षण गर्नुभएको छ। मन्त्रालयको सिंहदरबार स्थित कार्यकक्षबाटै अब दैनिक नियमित निरीक्षण हुने भएको छ। समयमै काम सक्न 8 घण्टाको दरले अहिले 3 सिफ्टमा कामहरू भइरहेका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्याराफिट निर्माण गत फागुनमा सम्झौता भई आगामी वैशाख 24 गतेभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। सहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेलले निर्धारित समयमै निर्माण सक्ने गरी काम भइरहेको र अब नियमित रूपमा मन्त्रालयबाटै निरीक्षणको व्यवस्था मिलाइने जानकारी दिनुभएको छ। नेपाल स्टक एक्सचेन्जका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सीईओ चुडामणि चापागाईले नेप्सेमा विदेशी रणनीतिक साझेदार भित्र्याउन पहल गर्ने बताउनु भएको छ। विदेशी रणनीतिक साझेदार भित्र्याउँदा प्राविधिक रूपमा समेत नेप्सेलाई सक्षम गराउन मद्दत पुग्ने उहाँको भनाइरहेको छ। त्यस्तै हालको प्रविधिलाई स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकतामा दिएको उहाँले बताउनु भएको छ। अहिलेको प्रविधिलाई स्तरोन्नति गर्न असहज छैन। प्रविधिलाई चुस्त दुरुस्त बनाउने र कारोबारलाई सहजीकरण गर्न जोड दिनेछु, अनलाइन खबरसँगको संक्षिप्त कुराकानीमा उहाँले भन्नुभएको छ। हरेक संस्थामा संस्थागत सुशासन, पारदर्शिता महत्त्वपूर्ण रहेको बताउँदै उहाँले सबैसँग सहकार्य गर्दै संस्थागत सुशासनमा जोड दिने बताउनु भएको छ। त्यस्तै लगानीकर्तामा सचेतता बढाउनु पर्ने कामलाई पनि प्राथमिकता दिने उहाँको भनाइरहेको छ। लगानी सुरक्षा, लगानीकर्ताको हितलाई केन्द्रमा राखेर भूमिका निर्वाह गर्ने उहाँको प्रतिक्रिया रहेको छ। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत हिजो भएको खेलमा च्यासल युथ क्लबले मध्यपुर युथ एसोसिएसनमाथि शानदार जित निकालेको छ। च्यासलले मध्यपुरलाई 4-0 गोल अन्तरले हराएको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि च्यासलले दोस्रो हाफमा 4 गोल गरेको थियो। 56औं मिनटमा आशिष थारूले गोल गर्दै अग्रता दिलाएका थिए। निरज कार्कीले 60औं मिनटमा अर्को गोल थप्दै च्यासलको अग्रता दोब्बर पारे। त्यसपछि 89 मिनटमा सुजल विश्वकर्माले गोल गर्दै च्यासलको अग्रता 3-0 पुर्याए। खेलको इन्जुरी समयको 5औं मिनटमा कुशल देउवाले च्यासलका लागि चौथो गोल गर्दै टोलीलाई फराकिलो जित दिलाएका हुन्। 2025को मार्च महिनामा 1,21,000 भन्दा बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। पर्यटन बोर्डका अनुसार यस महिना 1,21,687 पर्यटक नेपाल भित्रिएका हुन्। पर्यटक भित्रिएको यो संख्या गत वर्षको सोही अवधिको तुलनामा भने कमी हो। सन् 2024को मार्चमा 1,28,167 पर्यटक नेपाल भित्रिएका थिए। त्यस्तै पर्यटक आगमनको यस्तो संख्या सन् 2023को मार्चमा 79,426 रहेको थियो भने सन् 2022को फेब्रुअरीमा 45,152 रहेको थियो। सन् 2025को मार्चमा सबैभन्दा बढी भारतीय पर्यटकहरू नेपाल आएका छन्। यस महिना भारतबाट 21,412 जना नेपाल भ्रमणका लागि आएका हुन्। यस अवधिमा अमेरिकाबाट 11,443 जना आएका छन् भने चीनबाट 11,092 जना पर्यटकले नेपाल भ्रमण गरेको पर्यटन बोर्डले जानकारी दिएको छ। यस्तै यस अवधिमा थाइल्यान्डबाट 4,986 जना नेपाल आउँदा बेलायतबाट 5,995 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्। त्यस्तै बङ्गलादेशबाट 3,576 जना पर्यटक नेपाल आउँदा श्रीलङ्काबाट 8,886 र अस्ट्रेलियाबाट 4,228 जना पर्यटक नेपाल आएका छन्। यस महिना म्यानमारबाट 3,754 पर्यटकले नेपाल भ्रमण गरेको पर्यटन बोर्डको तथ्याङ्कमा उल्लेख गरिएको छ। इजरायली सैनिक आइडिएफले दक्षिणी गाजा सहरका बासिन्दाहरूलाई आफूहरू बसिरहेको स्थान खाली गर्ने आदेश जारी गरेपछि प्यालेस्टाइनहरू भाग्न थालेका छन्। आइडिएफले उक्त क्षेत्रमा आतंकवादी संगठनको क्षमता नष्ट गर्नका लागि ठूलो शक्तिका साथ लड्न पर्खिरहेको भन्दै आइडिएफका अरबी भाषाका प्रवक्ता कर्नल अबियाचा आद्राईले ट्विट गरेका छन्। उनले भनेका छन्, आफ्नो सुरक्षाका लागि तुरुन्तै अल मावासीको आश्रयमा जानु। अक्टोबर 7मा गाजा सीमा नजिकै इजरायली समुदायहरूमा हमासको आक्रमणमा परी कम्तीमा 1,180 जना मारिए र 252 इजरायली र विदेशीहरूलाई बन्धक बनाइयो। बाँकी रहेका 59 जना बन्धकमध्ये 36 जनाको मृत्यु भएको अनुमान गरिएको छ। भारतको गुजरातमा रहेको एक पटका कारखानामा विस्फोटन हुँदा मर्नेको संख्या 18 पुगेको छ। उनीहरू सबै कारखानाका मजदुर भएको बताइएको छ। अन्य 8 जना घाइते मध्ये 3 जनाको स्थिति गम्भीर रहेको छ। उक्त कारखाना दिशाको धुनुवा रोडमा छ। दमकलका कर्मचारीहरूले आगो नियन्त्रणमा ल्याएका छन्। प्रारम्भिक जानकारी अनुसार कारखानामा आगलागी ब्यालर विस्फोटनका कारण भएको बताइएको छ। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने पनि बताइएको छ। विस्फोटनको समयमा कामदारहरू कारखानामा काम गरिरहेका थिए। अचानक भएको विस्फोटनका कारण उनीहरू भाग्ने मौकै पाएनन्। विस्फोटन यति भयानक थियो कि धेरै कामदारहरूको शरीरका अङ्ग लगभग 50 मिटर टाढासम्म छरिएका थिए। कारखाना पछाडिको खेतमा केही मानव अङ्गहरू फेला परेको बताइएको छ। आगो नियन्त्रणमा लिएपछि दमकलका कर्मचारीहरूले अहिले कारखानालाई चिसो बनाइराखेका छन्। दुर्घटनामा मृत्यु हुने र घाइते हुने सबै कामदार मध्य प्रदेशका बासिन्दाहरू भएको बताइएको छ। कारखानाबाट प्राप्त जानकारी अनुसार उनीहरू सबै 2 दिन अघि कामका लागि त्यहाँ पुगेका थिए र पटका बनाउने काम गरिरहेका थिए। हाल मृतकको पहिचान भइरहेको छ। दिशाकी एसडीएम नेहा पन्जालले घटनामा घाइते भएका सबैलाई सिभिल अस्पताल भर्ना गरिएको बताएकी छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान नोबेल शान्ति पुरस्कारका लागि मनोनित भएका छन्। हाल जेलमा रहेका खानलाई पाकिस्तानमा मानव अधिकार र लोकतन्त्रको प्रवर्धन गरेकामा एकपटक फेरि नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गरिएको हो। सोको घोषणा नर्वेको राजनैतिक दल पार्टिएड सेन्ट्रमसँग सम्बन्धित पाकिस्तान वर्ल्ड एलायन्सले गरेको हो। राष्ट्रिय कोषको दुरुपयोग गरेको आरोपमा इमरान खान 2023देखि जेलमा रहेका बेला यो मनोनयन आएको हो। यसअघि 2019मा पनि भारतसँगको तनाव कम गरेकोमा उनको नाम नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गरिएको थियो। पार्टिएड सेन्ट्रमले आइतबार माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्ट गरेको छ। मनोनयन गर्ने अधिकार भएका केही व्यक्तिसँग मिलेर पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनित गरेको पोस्टमा भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना व्यापार साझेदारहरूमाथि पारस्परिक अतिरिक्त महसुल लगाउने धम्की दिएपछि केही दिन यता विश्व बजार त्रस्त बनेको छ। यसैबीच ट्रम्पले बहुप्रतीक्षित पारस्परिक अतिरिक्त महसुल अन्य देशले लगाएको भन्दा कम हुने बताएका छन्। आफ्नो उक्त घोषणाले विश्व बजार त्रस्त भएको भन्दै उनी केही नरम बनेका छन्। आज आफूले घोषणा गर्न लागेको नीति आफ्ना व्यापार साझेदारीको भन्दा केही नरम हुने ट्रम्पले सोमबार व्हाइट हाउसमा भनेका थिए। उनीहरूले जे गरिरहेका छन् त्यसको तुलनामा हामी केही दयालु हुनेछौँ। घोषणा गरिने अतिरिक्त महसुल दर उनीहरूले हामीलाई लगाएको भन्दा कम हुनेछ अनि केही केसमा त यो निकै कम हुनेछ। ओभल अफिसमा पत्रकारसँग बोल्ने क्रममा ट्रम्पले भने, तुलनात्मक रूपमा भन्नुपर्दा हामी निकै दयालु हुनेछौँ, उनले भनेका छन्। अहिलेसम्म व्यापार साझेदारहरूले अमेरिकाको फाइदा उठाएको भन्दै आफ्ना यी कदमले अमेरिकामा धेरै धन फिर्ता हुनेमा ट्रम्पले जोड दिएका छन्। यसलाई उनले अमेरिकाको पुनर्जन्म समेत भनेका छन्। ट्रम्पले आइतबार मात्रै सबै देशबाट आउने सामानमा अतिरिक्त महसुल लाग्ने स्पष्ट पारेका थिए। यसो त एक दिनपछि ट्रम्पले आफूले दयालु बन्ने अभिव्यक्ति दिएका हुन्। अमेरिकन अन्तरिक्ष अन्वेषण एजेन्सी नासाका अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विलमोर महिनौ अन्तरिक्षमा अलपत्र परेपछि मार्च 18मा पृथ्वीमा फर्किएका थिए। 8 दिनलाई भनेर अन्तर्राष्ट्रिय स्पेस स्टेसन गएको उक्त जोडी 287 दिन अन्तरिक्षमा बस्नु परेको थियो। मिसनमा भएको ढिलाइको जिम्मेवारी आफैले लिने भन्दै सोमबार दुवैले बोइङको सेटेलाइटमा फेरि चढ्न तयार भएको बताएका छन्। खर्बपति व्यापारी एलन मस्कको अन्तरिक्ष अन्वेषण कम्पनी एपेक्स एक्सले 9 महिनाभन्दा बढी समयपछि यी दुईलाई अन्तरिक्षबाट फिर्ता ल्याएको थियो। दुवैजना बोइङकै स्टार लाइनर क्याप्सुलबाट पृथ्वीमा फर्किने योजना थियो, तर स्टार लाइनरमा समस्या देखिएपछि सेप्टेम्बरमा यान रित्तै धरतीमा फर्कियो। आफूहरूले केवल आफ्नो काम गरिरहेको र आफ्नो परिवारभन्दा मिसनलाई प्राथमिकतामा दिइरहेको दुवैले भनेका छन्। बोइङको स्टार लाइनर क्याप्सुलको असफल उडानमा आफूले केही गल्ती गरेको विल्मोरले पनि स्वीकार गरे। म सुरुवात गर्नेछु अनि औँला पनि आफैतिर उठाउनेछु। म आफूलाई दोष दिन्छु। यदि मैले केही महत्त्वपूर्ण प्रश्नहरू सोधेको भए सायद परिस्थिति परिवर्तन हुन सक्थ्यो, विल्मोरले भनेका छन्। यो असफलताको लागि सम्पूर्ण टोली जिम्मेवार रहेको पनि उनले स्वीकार गरेका छन्। आफूहरू फेरि पनि स्टार लाइनरमा उडान गर्ने पनि दुवैले बताएका छन्। हामीले ती सारा समस्याहरू समाधान गर्नेछौँ जुन हामीले सामना गरेका थियौँ। हामी यसलाई ठिक गर्नेछौँ, हामी यसलाई सफल बनाउनेछौँ, विल्मोरले भने। स्टार लाइनरमा धेरै सम्भावना रहेको र आफू यसलाई सफल भएको हेर्न चाहेको उनको भनाइरहेको छ। विलियम्स र विल्मोरले अन्तरिक्षमा 286 दिन बिताए। यो उनीहरूको लागि तय भएको समयभन्दा 278 दिन बढी हो। इजरायली सेनाले दक्षिण गाजामा 15 प्यालेस्टाइनी डाक्टरहरूको हत्या गरेको आरोप संयुक्त राष्ट्रसङ्घ युएनले लगाएको छ। सबै डाक्टरहरूलाई मारेर सामूहिक च्यानमा गाडिएको दावी युएनको छ। उनीहरूको शवलाई क्षतिग्रस्त एम्बुलेन्सहरू भेटिएको ठाउँमा गाडिएको बताइएको छ। इजरायली सेनाको बुलडोजरले डाक्टर र एम्बुलेन्सको शव कुल्चेको पनि भनिएको छ। 18 महिना अघि गाजामा युद्ध सुरु भएदेखि इजरायलले 100 भन्दा बढी नागरिक सुरक्षाकर्मी र 1000 भन्दा बढी स्वास्थ्यकर्मीको हत्या गरेको युएनले जनाएको छ। कामदार र उनीहरूका सवारी साधनहरूमा स्पष्ट रूपमा चिकित्सा चिन्हहरू प्रयोग भएको प्यालेस्टाइनी रेड क्रिसेन्टले आरोप लगाएको छ। यसको बावजुद इजरायली सैनिकले उनीहरूलाई निर्ममतापूर्वक मारेको पनि बताएको छ। यसैबीच इजरायली सेनाले अज्ञात शङ्कास्पद सवारी साधनहरूमा गोली चलाएको बताएको छ। मृत्यु हुनेमा 8 जना रेड क्रिसेन्ट कामदार, गाजाको नागरिक सुरक्षा आपतकालीन इकाइका 6 जना सदस्य र प्यालेस्टाइनीहरूका लागि संयुक्त राष्ट्रसङ्घीय एजेन्सीका एक कर्मचारी रहेको बताएको छ। अन्तर्राष्ट्रिय रेडक्रसले यसलाई 8 वर्षमा आफ्ना कर्मचारीमाथि भएको यो सबैभन्दा घातक आक्रमण भएको बताएको छ। इजरायली सेनाले मार्च 23मा रफाहको तेल अल सुल्तान जिल्लामा आक्रमण सुरु गरेको थियो। आक्रमणमा परी घाइते भएकाहरूलाई बाहिर निकाल्न आपतकालीन टोलीहरू दिउँसो आइपुगे लगत्तै उनीहरू बेपत्ता भएका थिए। म्यानमार सरकारले विनाशकारी भूकम्पका कारण एक सातासम्म राष्ट्रिय शोकको घोषणा गरेको छ। शुक्रबार आएको 7.7 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या 2056 पुगेको छ भने 3900 जनाभन्दा बढी घाइते भएका छन्। अझै पनि 270 जनाभन्दा बढी हराइरहेका छन्, जसका कारण मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। सरकारले अप्रिल 6 सम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। म्यानमारको दोस्रो ठूलो सहर मण्डले भूकम्पबाट सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये एक हो। त्यहाँ 3 दिनदेखि हजारौं मानिसहरू सडकमा रात बिताउन बाध्य भएका छन्। कतिपय आफ्नो घर भत्किएकाले फर्कन सकेका छैनन् भने कतिपय पुनः कम्पनको डरले बाहिरै बसिरहेका छन्। केही मानिसहरूसँग टेन्ट भए पनि धेरैजना सडकमा ओछ्यान बिछाएर रात काटिरहेका छन्। मण्डलेको मुख्य अस्पताल क्षतिग्रस्त भएपछि बिरामीहरूलाई बाहिरै उपचार गराइएको छ। अस्पतालको पार्किङ स्थलमा बिरामीहरूलाई टेन्टभित्र राखिएको छ। गर्मीका कारण उपचारमा थप समस्या भएको र न्यून स्रोत साधनमा स्वास्थ्यकर्मीहरूले सक्दो सहयोग गरिरहेको बताइएको छ। भूकम्पको असर म्यानमारमा मात्र नभई छिमेकी देशहरूमा पनि परेको छ। थाइल्यान्डको राजधानी बैंककमा भूकम्पको झड्काले एक 30 तले भवन भत्किँदा 19 जनाको मृत्यु भएको छ। चीनमा 3 नागरिक र 2 जना फ्रान्सेली नागरिक पनि मृतकको सूचीमा परेका छन्। र स्वास्थ्य जानकारीमा के हो अटिजम? अटिजमको शङ्का देखिएमा के गर्ने? अटिजम स्नायु विकास सम्बन्धी समस्या हो जुन बालबालिकाको विकासक्रममा देखिने गर्छ। अटिजम भएका बालबालिकामा सामाजिक सञ्चार र सामाजिक अन्तर्क्रियामा समस्या हुनुका साथै व्यवहार एकौरो हुन्छ। अटिजम भएका बच्चाहरूमा अरूको बारेमा वास्ता नगर्ने, आँखामा आँखा जुधाएर कुरा नगर्ने, उमेर अनुसार बोल्न नसक्ने र कुनै व्यवहार बारम्बार गरिरहने जस्ता समस्या देखिन्छन्। अटिजमका लक्षण प्राय 2 वर्षको उमेरसम्ममा देखा पर्छन्। हालसम्म अटिजमको निश्चित कारण यही नै हो भनेर पत्ता नलागे पनि विभिन्न अध्ययन अनुसन्धानले मस्तिष्कको संरचना वा मस्तिष्कले गर्ने काममा समस्या हुन सक्ने औल्याएका छन्। साथै वंशाणुगत वातावरणीय प्रभावको कारण पनि अटिजमको जोखिम बढाएको बताइएको छ। अटिजम भएका बालबालिकाहरू कसैसँग अन्तर्क्रिया नगर्ने, आँखामा आँखा जुधाएर बोल्न नसक्ने, अरूसँग घुलमिल नहुने वा एक्लै खेल्न मन पराउने, सामाजिक क्रियाकलापमा चासो नै नदिने, नामले बोलाउँदा प्रतिक्रिया नदिने, कुनै एउटा चिजमा मात्र ध्यान दिइरहने, वस्तुप्रति अनौठो लगाव हुने, दोहोरो संवाद नगर्ने, आफ्नो भावना व्यक्त गर्न नसक्ने, अरूको भावना नबुझ्ने, उमेर अनुसार बोलीको विकास पनि नहुने, त्यस्तै गरी अरूले भनेकै वाक्य वा शब्द दोहोर्याउने, एकरो प्रकारको रुचि हुने, आफूलाई चाहिएको चिज वा वस्तुलाई औँलाले नदेखाउने, साथै चाहिएको अवस्थामा अरूको हात समातेर देखाउने, घाउचोट र दुखाइमा असामान्य व्यवस्था वा अत्याधिक प्रतिक्रिया दिने, असामान्य व्यवहार जस्तै हल्लिने, मच्चिने, उफ्रिने, कुर्कुच्चा या औँलाले मात्रै टेकेर हिँड्ने, सामान्य रूपमा बुझ्न नसकिने, अनौठा आवाजहरू निकाल्ने, घुमिरहेको वस्तुप्रति अत्याधिक लगाव हुने, निष्क्रिय वा अत्याधिक चञ्चल हुने र दैनिक तालिकामा परिवर्तन गर्न मन पराउने जस्ता लक्षण देखिन्छन्। यस्ता लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा लैजानुपर्छ। अटिजमको उपचारका लागि प्यारेन्ट म्यानेजमेन्ट ट्रेनिङ दिइन्छ, जसमा अभिभावकलाई बच्चाको व्यावहारिक सिप विकासमा सहयोग गर्ने पद्धतिहरू सिकाइन्छ। प्यारेन्ट म्यानेजमेन्ट ट्रेनिङ भनेको व्यवहार सम्बन्धी थेरापी हो। यसलाई रिवार्ड र पनिसमेन्ट, पुरस्कार र सजायलाई पनि कसरी सही तरिकाले प्रयोग गर्न सकिन्छ भनेर सिकाइन्छ। बच्चालाई पुरस्कार या दण्ड दुवै चिज दिने समयमा अभिभावकको स्थिरता, परिपक्वता, सबै सदस्यले बालबालिकाहरूसँग गर्ने व्यवहारमा एकरूपता ल्याउने, बालबालिकालाई एउटा रुटिनमा राख्ने, बच्चाको सकारात्मक व्यवहारलाई प्रोत्साहन गर्ने, बालबालिकासँग हरेक दिन अभिभावकले निश्चित समय बिताउने, रमाइलो गर्ने जस्ता कार्य गर्दा बालबालिका र अभिभावकको सम्बन्ध सुमधुर हुन सहयोग पुग्छ। अभिभावक र बालबालिकाको सकारात्मक सम्बन्धले व्यवहार परिवर्तन गर्न ज्यादै प्रभावकारी भूमिका खेल्छ। बच्चाले नकारात्मक व्यवहार देखाएमा प्राय अभिभावकले कुट्ने, गाली गर्ने जस्ता सजाय दिइरहनु भएको हुन्छ। यसो नगर्न हामी सल्लाह दिन्छौँ। बरु दण्डको सट्टा बच्चाले पाउने पुरस्कार नदिने, उसको मनपर्ने चिजहरू नदिने गर्नुपर्छ। समग्रमा यो ट्रेनिङमा रिवार्ड र पनिसमेन्टलाई कसरी सही तरिकाले प्रयोग गर्ने भनेर सिकाइन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।